प्यानामामा कस्तो थियो?
अब पानामा त्यहाँ गइसकेपछि अलि अगाडि बस्ने ठाउँ बनाएको रहेछ, सानसानो झुप्रोहरू चाहिँ पाला राखेर झुप्रो बनाउँदो रहेछ। जम्मै मान्छे जम्मा गर्ने। हामी गइसके, हामी 65 जना गयौँ त्यहाँबाट होइन। त्यहाँ बाँकी अरू मान्छे हेर्दाखेरि त जम्मा 105 जना भयो। त्यो क्याम्प त्यहाँ अगाडि चाहिँ बस्ने ठाउँ कि एउटा खुल्ला मैदान जङ्गलमा, समुद्रको किनारमा छ। त्यहीँको अनि स्पेनिस बोल्ने होइन, एकदम कालेहरू हप्सीहरूले चाहिँ लिडिङ गर्दो रहेछ जङ्गलमा हिँड हो। त्यहाँबाट बल्ल हिँडाइको सुरु हुँदो रहेछ कि। त्यो डुङ्गाबाट झरिसकेपछि हामी एउटा ठाउँमा बस्छौँ, त्यहाँ बस्ने बनाएको हुँदो रहेछ। हाम्रो जस्तो हजारौँ मान्छेहरू त्यहाँ स्पेनिसहरू बोल्ने। स्पेनिस बोल्ने भनेपछि अब स्पेनको नै नभए तापनि स्पेनिस त अब बोल्दो रहेछ त्यहाँ होइन।
साउथ अमेरिका पनि बोल्छ।
कतिजना साथीहरूले त्यो स्पेनिस त होइनन् भन्ने कुरा गर्दै हुन्थ्यो। त्यो स्पेनिस भाषा बोल्ने त्यहीँको नागरिकहरू चाहिँ अनि पनि सँगै जम्मा भएका थिए। अनि 105 जना जम्मा भयो। 5 दिनसम्म त्यहाँ बस्नु पऱ्यो, किनभने तिनीहरूलाई सूचना आउँदो रहेछ कि अगाडि बाटोमा
खाली छ कि छैन?
खाली छ कि छैन, बाटोमा अरूले आक्रमण केही गरिरहेको छ छैन भन्ने उनीहरूलाई सूचना आउँदो रहेछ। र कतिजनाको फेरि पैसा पनि नेपालबाट नपठाउँदो रहेछ कि। हामी हाम्रो डोङ्करले जुन हाम्रो एजेन्ट हुन्छ नि, त्यो एजेन्टले त्यहाँको हो, त्यो हामीलाई पार गराउने मान्छेले त्यहाँको भाषामा डोङ्कर भन्छन् कि, डोङ्करहरू बाटो देखाउने गर्ने मान्छे स्पेनिसमा डोङ्कर। त्यहाँको डोङ्करहरूले पैसा नपाएसम्म हामीले अगाडि बढाउँदैन हो। त्यो डोङ्करहरूले अनि हामीले त्यो बाटोमा जाँदाखेरि $200 दिन्छ क्यास, $200, 5को 10को र 20को डलरको नोटहरू दिन्छ। त्यो पैसा समाएर फोटो खिचेर हालेको पनि देखिन्छ कि कति कतै होइन। उनीहरूले त्यो अनि त्यो फोटोहरू हाम्रो दलालहरूलाई प्रत्येकको सबैको अलग अलग हुन्छ नि त, एजेन्टले पठाउँछ। अनि तिनीहरूले त्यहाँ जम्मै सामान रासन पानी ल्याउँछ, जम्मै जुत्ताहरू बुटहरू होइन, बुटहरू अनि ओढ्ने प्लास्टिकहरू खानेकुराहरू सबै जम्मा कलेक्सन गरिदिन्छ, त्यहाँ ल्याइदिन्छ। अनि सबैलाई भारी बोक्न लगाउँछ कि, सबैले बाँडिदिन्छ कि, नेपालीलाई इन्डियनलाई सबैले बाँड्छ, हामी झोलामा हाल्छौँ। अनि बोक्ने सत्य बोकिन्छ, भाग परेको बोकिन्छ। थोरै अगाडि सक्दै सकिँदैन, फेरि उकालो लाग्यो भने फेरि त्यहाँ जङ्गलको बाटो उकालो हिँड्नुपर्ने, त्यही पनि राति फेरि लाइट नदेखाउने, फेरि लाइट देखायो फेरि अर्को देशको त्यहाँ पाना त क्याम्पबाट देखिन्छ भने त राति लाइट नहेरेर नबालेर हिँड्नु।
कसरी जाने त, बाटो कहाँ छ भने कसरी थाहा हुन्छ नि?
त्यो हिँडिरहेको बाटो हुँदो रहेछ, अगाडि मान्छे अगाडि डोङ्कर हिँड्छ फेरि, अगाडि त्यही बाटो देखाउने मान्छे हिँड्छ।
ए।
उसको हातमा नाङ्गो तरबार हुन्छ कि, नाङ्गो तरबार समाएको हुन्छ होइन। अनि उसले बाटो देखाउँछ अगाडि। अनि एकजना फर्स्टमा लाग्छ, एकजना बिचमा, तिन चारजना हुन्छ कि, फेरि एकजना हुँदैन, फेरि तिन चारजना हुन्छ त्यहाँ। तिनीहरू आपसमा डोङ्करहरू बिचमा पनि डर हुन्छ, तिनीहरू बिचमा पनि आपसमा द्वन्द्व हुँदो रहेछ कि फेरि।
एकअर्कासँग मिल्दैन।
मिल्दो रहन्छ तिनीहरू, त्यसले त्यहाँ पनि डेन्जर हुँदो रहेछ।
किन?
त्यो कमिसनको खेल। यहाँ नेपालमा पनि त्यो बसमा चढेको यात्रा सम्झिन्छ कि, यता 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 आउनु बोलाउँछ नि, हो त्यस्तै गरेर सम्झ त्यहाँ पनि उनी आफ्नोतिर हुँदो रहेछ। अनि त्यो डरले गर्दाखेरि अनि बिचमा हामीलाई सेभ गर्नुको लागि बिचमा अगाडि पछाडि लाग्ने, अनि त्यसरी यात्रा अगाडि सुरु भयो। त्यो यात्रा भनेको 12 घन्टा हुन्छ जङ्गलको यात्रा सुरुको दिन, लगातार 12 घन्टा, रातभर नन स्टप 12 घन्टा हिँड्छ।
लगातार? रातभरि?
पानी पऱ्यो भने हामीसँग त्यो पानी प्लास्टिकको रेनकोट ओढ्नुपर्छ, त्यो रेनकोट ओढ्ने हिँड्ने। अनि थकाइ लाग्यो भने एकछिन बस्ने, थोरै रेस्ट गर्ने। त्यसपछि फेरि खाना त अब त्यही ब्यागमा जे बोकेको छ त्यही खाने हो, फेरि बिस्कुट चाउचाउ जे छ त्यही खाने हो। अनि त्यहाँ खायो, फेरि अगाडि हिँड्यो, नन स्टप 12 घन्टाभन्दा अगाडि 12। अनि हिँडेपछि अनि आफ्नो बोर्डर तिनीहरूको सिमाना हुन्छ, त्यो सिमानामा गइसकेपछि अनि उसले अर्को मान्छेलाई हायर गरिदिन्छ, छोडिदिन्छ हामीलाई, उसले अर्को मान्छेलाई जिम्मा दिन्छ। अनि त्यो जुन हामीले बाटो देखायो नि, त्यो मान्छेलाई हामीले $25 दिनुपर्छ 12 घन्टा हिँडेको, हामीसँग त्यो मान्छे हिँडेको 12 घन्टा $25। अनि बाटोमा जाँदाखेरि कुनै कुनै ठाउँमा हाम्रो झोला बोक्ने मान्छेहरू पनि भेटिँदै थिए गाउँ नजिक आइसकेपछि राति घोडा लिएर आउने, $25मा पार गराउने। हाम्रो झोला बोक्न सकेन भने तिनीहरूले चाहिँ $25मा झोला 12 घन्टासम्म बोकिदिने, त्यस्तो पनि भेटियो। मैले चाहिँ बोक्न सकिरहेको थिइनँ, मैले जसले गर्दा मेरो झोला त्यो साथी भूपेन्द्र ओली भाइले बोकिदिइरहेको थियो। ऊ अलिकति यङ थियो होइन, म अलिकति फिजिकली पनि अलिकति बढी भएको हुनाले मैले हिँड्न सकिरहेको थिएन, तराईमा हिँड्ने बानी थिएन। त्यसले मैले झोला भाइलाई दिएँ, उसले दुईवटा झोला बोक्यो। त्यसले गर्दा मैले भाइलाई स्मरण गरिरहन्छु। उसले मलाई बाटोमा एकदम सहयोग गरेको थियो एकदम। त्योभन्दा पछाडि पनि, योभन्दा पछि पनि यात्रा त कठिन छ, त्यतिखेर सहयोग गरिरहेको थियो। अनि $25 दियो, त्यो मान्छे फर्किन्छ, फेरि अर्को मान्छेलाई दिन्छ।
अनि त्यो झोला बोक्ने मान्छे त्यहीँसम्म सकिन्छ, त्यो हाम्रो एरियाभन्दा अर्कोमा जाँदैन। त्यहाँको मान्छेहरू पनि कति सङ्घर्ष गर्दो रहेछ हेर्नु त, 12 घन्टासम्म एउटा झोला बोकिदिन्छ $25मा, $20मा कम, त्यसरी बार्गेनिङ गरेर बोक्दो रहेछ। मान्छे त गरिब छ त सबै देशमा रहेछ भन्ने कुरा मलाई फिलिङ भयो। त्यसपछि हाम्रो यात्रा 5 दिनसम्म चल्यो। 5 दिनको यात्राको दौरानमा बिचमा लास्ट दिनमा मलाई एकदम सहनै नसक्ने, मैले जिन्दगीमा त्यो भुल्न नसक्ने, लास्ट दिनमा चाहिँ खानेकुरा सकियो, लगेको सबैको खानेकुरा सकियो, पानी पनि छैन। अनि हिँड्ने क्रममा अनि आफूले लगाएको कपडा यति गह्रौँ हुँदो रहेछ बाटोमा हिँड्ने क्रममा, अनि त्यो कपडा लगाएको फाल्ने, खोल्ने फाल्ने, आज लगायो फाल्ने, अब धुने छैन केही पनि छैन, पुरै गनाउ, पानी फेरि बर्सिरहेछ, फेरि सधैँ पानी बर्सेको बर्सेको हुने, तर पानी खाने बाटोमा चाहिँ पानी पिउनै नपाउने त्यस्तो अवस्था। अनि खोला भेटियो भने त्यो खोलाको पानी पिउने, पातमा जमेको पानी पिउने, चाउचाउको खोस्टामा, बिस्कुटको खोस्टामा खोलहरू हुन्छ नि, त्यसमा पानी जम्मा त्यो जम्मा खाने। अनि मान्छे खुट्टाहरू जुत्ताको ऊ भइरहेको हुन्छ नि, त्यो खोल्सा पऱ्यो त्यहाँ पानी जम्मा भएको हुन्छ, अनि त्यहाँको पानी यसरी त्यहाँको पानी पिउने, पानीको महत्त्व पनि त्यहीँनिर गएर थाहा भयो। त्यसरी 5 दिनको यात्राको लास्ट दिनमा चाहिँ अनि जब कोलम त्यो पानामा क्याम्पमा आउँछ, अनि क्याम्पमा आउनुभन्दा पहिले अनि त्यहाँ बाटो दुई थरीको छ, त्यहाँ पनि मान्छे पानामा नहरले बगाएर मऱ्यो भन्ने हुन्छ नि, त्यहाँ पनि दुई थरी बाटोहरू छ, एउटा खोलाको बाटो र अर्को चाहिँ खोलाबाट डाँडातिर जाने बाटो थियो, पहाडको बाटो चाहिँ। हामी चाहिँ पहाडको बाटो गयौँ। अनि खोलाको बाटो जाँदाखेरि चाहिँ पानी माथिको त्यो सानसानो खोलाहरू जम्मा भएर ठुलो भएको हुन्छ, त्यो नहरमा अनि तर्ने क्रममा गहिरो हुन्छ, अब त्यो गहिरोमा डोरी लगाएर तर्ने हो दुईवटा किनारामा। हामीले कति कति देखेको हो सानो सानो रूपमा चाहिँ दुईवटा किनारमा डोरी बाँध्ने, पारी र पारी खोलाको दुईवटा, अनि त्यो डोरी चाहिँ फुत्क्यो भने नि मान्छे त्यहीँबाट मर्ने गएको पनि कति कति देखिन्छ। अनि बाटोमा त्यो 5 दिनको दौरानमा हिँड्ने क्रममा नेपालीले त माया गर्छ नै। मैले पहिले पनि त्यो जुन अस्वस्थ भएको भाइलाई हामीले इन्डियनलाई सहयोग गरेको थियौँ, बाटोमा त्यसलाई पनि सहयोग गऱ्यौँ। अनि हामीले फर्स्टमा नेपालीलाई रेस्पेक्ट गरेर तिनीहरूले स्पेनिसहरूले हामीले अगाडि लगाउँथ्यौँ कि 105 जनाको टोलीमा अगाडि लाग्ने, राति एकजनाभन्दा दुईजना हिँड्न मिल्दैन, बाटो त्यस्तो साँघुरो हुन्छ, फेरि जङ्गलको बाटो, यता पनि झार यता पनि झार होइन, अगाडि लगाउँथ्यो। अनि इन्डियन हामी पछि इन्डियन त्यसरी पालै पालो लगाउँथ्यौँ कि। अनि हामीले सहयोग गर्दै जान्थ्यौँ। नेपालीले थुप्रै, हामी नेपाली त्यतिखेर जम्मा 35 जना थियौँ, हामी नेपाली 35 जना थियौँ। अनि त्यसरी जाने क्रममा होइन नेपाली हामी 18 जना, इन्डियन 35 जना थियौँ। नेपाली पछि इन्डियनसँगै मिलेर हिँड्थ्यौँ हामी। बाटोमा समस्या पर्दाखेरि पानी बोकेको खाना दिने यताउता गर्थ्यौँ हामी। लास्ट दिन लगभग चौथो दिनमा बिच खोलाको तिरतिर हिँड्ने क्रममा एकजना स्पेनिस नागरिकलाई भेट्यौँ क्या हामी। एकजना लगभग 45-50 वर्षभन्दा तलको आइमाई थियो होला। खोलाको किनारमा त्यो शरीर पुरै पाकेर, अब हाम्रो देशमा पनि देशमा नै हिँड्न कुहिरोहरू आउँछन् नि शरीरबाट अनि त्यसै भन्छन् उनीहरू, अनि त्यहीँ किनारमा बालुवाको थुप्रोमाथि यता साइडमा छोडेर हिँड्दै उसको साथीहरू हिँडेको रहेछ कि, शरीर पुरै पाकेको छ त्यो पानीले, पानी र बाटोमा हिँड्दाखेरि हिलो बढी हुन्छ कि त्यो कचेरहरू चाहिँ जङ्गलमा, त्यसले उसलाई खाइदिएको रहेछ पुरै। अनि लगभग मर्ने अवस्थामै थियो त्यो। अब हामीले त्यहाँबाट थोरै साइड लगाइदियौँ अलिकति, नेपाली र इन्डियन मिलेर साइड लगायौँ। अनि हामीसँग भएको खानेकुराहरू दियौँ त्यसलाई, छोडेर हामी पनि अगाडि आयौँ। अब बोक्न सकिनँ, त्यत्रो ठुलो ज्यानको आइमाई थियो, उसको साथीहरूले छोडेर गए। अब नेपालीहरूले त त्यस्तो छोडेको अवस्था छैन अहिलेसम्म, तर पछि गएर थाहा भयो। अनि हामी लास्ट दिनमा पानामा क्याम्पमा पुग्यौँ होइन, पुग्ने क्रममा मलाई फेरि अप्ठ्यारो भयो, मलाई दुःख एकदम, मैले त्यो क्षण भनेको बिर्सिन नमिल्ने क्षण मलाई। लास्ट दिनमा क्याम्प नजिक पुग्ने बेला म हिँड्न सकिनँ। 5 दिनको दौरानमा खाना सकिएछ मेरो उसमा होइन, इनर्जी सबै लस भएछ। अनि सकिनँ, म ढलेँ, म त अब बोक्न सक्छु भने बोक, नभए म गएँ भनेर म ढलेँ। ढलेपछि बोल्न सकिनँ कि इनर्जी, बोल्नलाई पनि इनर्जी चाहिँदो रहेछ नि त त्यहाँ त थाहा भयो। अनि एकजना दाइले, त्यही शेर्पा दाइले थोरै बिस्कुट दिनुभयो कि, सानो त्यो 10 रुपियाँको बिस्कुट दिनुभयो, सानो प्याकेट बिस्कुट दिनुभयो। अनि पानी दिनुभयो, खाइसकेपछि बल्ल रिलिफ भयो मलाई। अनि खाना नपुग्यो भने पछि के भएको भन्दाखेरि म त खाना नभएर म त गाह्रो भयो नि।
खानै नपुगिरहेको रहेछ, नपुग्ने त्यत्रो दिनदेखि।
त्यसपछि अनि हामी त्यो खोला, हामी किन हामीले सोच्यौँ भने हामी खोलाबाट गएनौँ कि, हामी चाहिँ पहाडको बाटो गयौँ। खोलाबाट गएको डेन्जर खोलाको बाटो चाहिँ त्यो खोलाले बगाउने, डुब्ने, मर्ने सम्भावना। हामी चाहिँ पहाडको बाटो गयौँ।
पहाडको बाटो जाँदाखेरि अनि पानीको अभाव भयो, खानाको पनि अभाव भयो। त्यसरी चाहिँ म त्यहाँ ढलेको रहेछु। त्योभन्दा अगाडिको एउटा बिचमा एउटा घटना कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि 105 जनाको हामी टोली छ, बिचमा हाम्रो डोङ्करले छोडेर अगाडि गइसकेको थियो। पानामा नहरभन्दा अब क्याम्प नजिक पुग्दाखेरि त्यहाँ आर्मीहरू पनि आइरहेको रहेछ क्या। त्यसले गर्दा उनीहरू छोडेर जाँदो रहेछ, ल तिमीहरू यो बाटो जाने भनेर बाटो लोकेसन दिने क्या, यस्तो चाहिँ कपीमा नक्सा बनाइदिने, यही बाटो हिँडेर जाने भने त्यहाँ हामीसँग कोही पनि हुँदैन। अगाडि माफियाहरू भेटियो हेर्नुहोस् पहिलोचोटि त्यो 4 दिनपछि। त्यो माफियाहरूले फर्स्टमा गोली चलायो, फायरिङ गर्यो, आकाशमा फायरिङ गर्यो। अनि सबै एक ठाउँमा जम्मा भयौँ, तित्तर बित्तर भयौँ सबै होइन, जहाँ जहाँ छौँ। पछि लास्टमा अनि त्यो डोङ्गरहरू के रहेछ भन्दाखेरि तिमीहरू अगाडि न, हामी अगाडि छौँ, तिमीहरू नआऊ भनेर भनेछ कि। हामीसँग हिँड्ने डोङ्गरलाई सङ्केत दिएछ कि। हो त्यतिखेर त्यहाँ फाइट पर्दो रहेछ कि। हामीले जुन बाटो देखाउने डोङ्गर थियो नि, त्यसले नछोडेर अगाडि गयो भने त्यसलाई पनि तिनीहरू त्यो गर्दो आक्रमण गर्दो रहेछ कि। पछि यहाँनिर हामीसँग भएको हेर्नु 105 जनालाई एक एकजना गरेर उसले चेक गर्यो, पुरै शरीरको खानतलासी गर्यो। सबैसँग एकदम बन्दुक छ, पुरै ड्रेस छ, आर्मीको ड्रेसमा छन् तिनीहरू, अत्याधुनिक हात हतियार छन्। अनि हामी लाइन लगाएर पालै पालो पालै पुरै खानतलास गर्यो कि पुरै, एउटा कपडा पनि बिचमा नराखेर चेक गर्यो हामीसँग भएको। अनि पैसाहरू जम्मै लुट्यो, खानेकुरा हेर्नु, खानेकुराहरू कपडाहरू लुटेर पठायो अगाडि। अनि अगाडि पठाइसकेपछि केही नराखेर कि पुरै
भनेपछि त्यो
जङ्गलमा डोङ्गरमा माफियाहरूले चाहिँ
अगाडिको मान्छेहरूलाई थाहा छ कि तपाईँहरूलाई लुटिनेवाला छ भनेर, बाटो बढाएर पठाइदियो,
हो, त्यही भएर उनीहरू चाहिँ के भन्छ, उनीहरू भन्छ उनीहरू चाहिँ अगाडि यस्तो हुनसक्छ, अलिक सचेत भएर जानु भनेर भन्छ उनीहरू। त्यसरी 105 जनाले करिब 3-4 घन्टा लाग्यो हेर्नु, प्रत्येकजनाले चेक गर्छ, प्रत्येकजनाले चेक गर्छ।
सबै चेक गरेर सबै सामान लियो।
अनि हामी पनि अगाडि गयौँ, लिन्छ सबै राम्रो कपडा, कपडा पनि लिन्छ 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 लिन्छ, कपडा पनि लिन्छ, कपडा पनि लिन्छ।
के के लिने उनीहरूले? के सबै लुगा ब्याग सब आफूले लगाइरहेको,
हामीसँग भएको राम्रो कपडा लग्यो, ज्याकेट लिन्छ, जुत्ता लिन्छ, अनि ब्यागहरू लिन्छ, सबै लिन्छ उसले चाहिँ।
अनि बाँकी के हुन्छ त्यहाँ पुग्दाखेरि?
केही हुँदैन, प्रयासको सम्भावना त एउटा लगाएको कपडा मात्रै हुन्छ शरीरमा। कपडा नि कस्तो हुन्छ भन्दाखेरि हाफ कट्टु र अब स्यान्डो लगाउने स्यान्डो लगाउँछ, नत्र भने एउटा सर्ट हुन्छ, केही हुन्छ, अरू केही पनि हुन्न कि मान्छे। त्यो जङ्गल काट्दाखेरि त्यसरी त्यो दयनीय अवस्थामा गरौँ हुन्छ, एक त फाल्नै पर्छ। त्यसमाथि माफियाहरू भेट्यो, माफियाहरू पनि लगिहाल्छ, केही हुँदैन कि। हो त्यही भएर मैले त्यहाँ जाँदाखेरि जङ्गलमा जुत्तामा त्यो कोलम्बियाबाट जाँदाखेरि मैले जुत्तामा काटिरहेको थिएँ, जुत्ताको सोलमा काटेर पैसा लुकाएको थिएँ, $250 पैसा लुकाएको थिएँ।
सोलमा
त्यो नयाँ आइडिया नै लाग्यो त्यो चाहिँ। त्यो जुत्ता अनि मलाई छोड्न मन पनि लाग्यो बाटोमा कि जुत्ता मलाई थाहा छ नि पैसा जुत्तामा पैसा छ भनेर। अनि मेरो ब्याग पनि अलिकति फरक टाइपको थियो, अरूभन्दा अलिक युनिक थियो, अलिकति हेर्न आफ्नो ब्याग चिनिने कि त्यो समुद्रबाट ब्याग लिँदाखेरि पनि ट्याक्कै आफ्नो ब्याग छान्न मिल्ने किसिमको थियो। त्यो ब्याग लिएर अगाडि गइयो थियो। अरू सब चेक गर्छ, अब त्यो जुत्ता त फेरि पुरानो जुत्ता पनि के गरेको थियो, नयाँ जुत्ता कति मन गरेर काट्ने के पुरै ब्लेडले जुत्ता नै काटेर धोजा धोजा त्यो पुरानो बनाउने कि माटो दल्ने पुरानो बनाएर लग्यो।
पुरानो भयो त्यो भनेको थियो तपाईँले, इन्स्ट्रक्सन दिएको थियो।
थिएन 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 त्यो थिएन, हामी आफै आइडिया लगाएर सोचेको क्या, आइडिया लगाएर सोचेको चाहिँ त्यो इन्डियनहरूले गरेर देखेर अनि हामी उनीहरूभन्दा पनि युनिक आइडिया लगायौँ कि। उनीहरू चाहिँ पैसा त्यो पैसा चाहिँ मुखमा हाल्न मुख पनि गर्ने, मुखमा अब गोप्य अङ्ग केही बाँकी नराख्ने माफियाहरूले कि त्यस्तो दुःख दिएर चाहिँ चेक गर्ने कि। अब यो कपडा यो कपडाहरू हुन्छ नि हातको उयोहरू चाहिँ, अनि यो चाहिँ कलरहरूमा यहाँ पनि चेक गर्ने कि पुरै माफियाहरूले पुरै। अनि टुथपेस्ट हुन्छ नि त, अब टुथपेस्टभित्र पनि चेक गर्ने, त्यतिसम्म पैसा जसरी लुकाउँदा पनि त्यो पैसाहरू निकालेर लगिहाल्ने कि। त्यो अवस्थाबाट गुज्रेर हामी अगाडि गयौँ। अनि पाँचौँ दिनमा हामी छैटौँ दिनमा पुग्यौँ कोलम्बिया के अरे पानामा। हामी पहिलो क्याम्प खोलाबाट गएको खण्डमा पहिलो क्याम्पमा पुगिन्थ्यो, तर हामी गएनौँ, हामी फेरि दोस्रो क्याम्पमा गयौँ। हामी पहाडको बाटो जाँदा दोस्रो क्याम्पमा पुगियो। त्यहाँ राति अनि सबै साथीहरू जम्मा भयौँ। त्यो जम्मा हुनुभन्दा पहिला थोरै सानो त्यहाँ हामीले पहिलो 105 जनाले माफियाले लुटिसकेपछि फेरि अर्को माफिया भेटियो अगाडि। साथीहरू अब चेक गर्दै जाँदै जाने क्रममा हामी त्यही 15-20 जना सानो टोली थियो, हामीले फेरि अर्को माफियाले भेटायो फेरि बाटोमा, छेक्यो उसले, छेक्यो। अनि उसले गएर के गर्यो भन्दा त्यो चाहिँ अब घटना अब हाम्रो हात फेरि पछाडि बाँध्ने कि यसरी चाहिँ उनीहरू त्यो माफिया, दोस्रो माफियाले पछाडि नै होइन, त्यहाँ त त्यो 105 जनाले चेक गर्दै पठाउँदै गर्दा त 4-5 घन्टा लाग्यो नि त फेरि।
उनीहरूले नै, दोस्रो माफिया सबैको 105 जनाको
अन्त त्यहाँ त ग्रुप टुक्रा टुक्रा भयो कि मान्छेहरू, बाटो अब हिँड्ने बाटो छँदैछ, हिँड्ने बाटो कसरी पत्ता लाग्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ चाउचाउको खोस्टा कपडा च्यातेर फालेको हुन्छ मान्छेहरूले, त्यही कपडाको त्यसैको आधारमा डाइरेक्सनको आधारमा हिँड्ने हो। त्यो एकछिन बाटो, अनि बाटो देखाउने मान्छे नै हुँदैन त्यहाँ माफियापछि चाहिँ देखिँदैन बाटो, जङ्गल जस्तो देखिन्छ, किनभने त्यहाँ पानी परिरहन्छ नि त।
बाटो जस्तो पनि देखिँदैन, जङ्गलै जस्तो
एकछिन हामी हिँड्यौँ, हामी त्यो पानीले त्यसलाई चाहिँ गरिदिन्छ कि, पानी वर्षा भइरहेको छ कि सधैँ पानी परिरहने कि।
हो,
अनि त्यो हामी 18 जना थियौँ त्यहाँ, तिनीहरूलाई त्यो सबलाई हामीले बाँध्यो कि हात पछाडि पछाडि हात बाँध्यो, अनि चेक गर्न थाल्यो एक एक गरेर, एक एक गरेर चेक गर्यो हातमा। त्यतिखेरसम्म त म चाहिँ हाफ कट्टुमा मात्रै थिएँ, मैले प्यान्टलाई पनि काटेर हाफ कट्टु बनाइसकेको थिएँ गरुङ्गो भएर। अनि मेरो झोला फेरि अगाडि साथीले लगिसकेको थियो, मेरो झोलामा पैसा थियो जुन चाहिँ मेरो जुत्तामा, त्यो जुत्ता मैले अर्को मैले बोक्न सक्दैन थिएँ, अनि अर्को साथीले लगिसकेको थियो।
उनीहरूलाई चाहिँ समातेन,
उनीहरूलाई पनि समातेन कि, किनभने त्यो चान्सको बिचमा आएछ कि हामी उनीहरू तिनीहरू खोलाबाट आएछन्, हामी चाहिँ माथिबाट जाँदाखेरि ठ्याक्कै उनीहरू खोलाबाट हामी ठ्याक्कै हामी माथि जाने बेला भेट भयो कि बाटोमा कि ठ्याक्कै चाहिँ जक्सन पोइन्टमा भेट भयो।
ठ्याक्कै।
पछि खोला साइडतिर लगेर हामीलाई चेक गर्यो, चेक गर्दाखेरि यस्तो दया लाग्यो हेर्नुहोस्, हामी चाहिँ हामी आँखा बन्द गऱ्यौँ लाजले गर्दा। नेपाली दिदी पनि हुनुहुन्थ्यो त्यहाँ, स्पेनिस एकजना लेडिज पनि हुनुहुन्थ्यो, थिइन् उहाँ पनि हुनुहुन्थ्यो। दुईजनालाई हाम्रो अगाडि चाहिँ नाङ्गै बनाएर पुरै के त्यो कपडा यसरी चेक गर्यो कि अब भनेर हामी आँखा हामी आफै बन्द गऱ्यौँ कि आँखा चाहिँ यस्तो नराम्रोसँग रह्यो, हामीले पनि एकदम आँसु आयो कि। त्यसरी पनि चेक गरेको तिनीहरूले, उनीहरूले स्पेनिसमा भनिरहेको छ, स्पेनिस थिए हामीसँग होइन, हामीसँग अगाडिको माफियाले चेक गरेर हामीसँग केही पनि छैन, खानेकुरा पनि छैन, पैसा पनि छैन भनेर रिक्वेस्ट गर्दा पनि मानेन कि, विश्वास गरेन र सबै चेक गर्यो। उहाँ फेरि कति 4-5 दिनको हुनुहुँदो रहेछ होइन, पिन्सु भएको हुनुहुँदो रहेछ उहाँ स्पेनिस चाहिँ। उहाँको त्यो प्याड बोक्नु भएको रहेछ, त्यो पनि च्यातेर कि सक्कै हाम्रो अगाडि सट्ट च्यातेर त्यहाँभित्र पनि पैसा छ भने चेक गर्यो कि। कतिसम्म निर्दयी र गरिब देशका नागरिक हुन् कि झैँ लाग्यो कि हामीलाई। त्यस कारण चाहिँ माफियाहरूले दुःख दियो र लास्ट दिन हामी क्याम्पमा पुग्दाखेरि हामीसँग खाली केही पनि छैन पानामा, हामी दोस्रो क्याम्पमा पुग्यौँ र दोस्रो क्याम्पमा पुग्दाखेरि अब जसले जसले पैसा बचाएको छ त्यो साथीहरूलाई त्यो क्याम्पबाट तेर्सो क्याम्पमा त्यहाँ पानामा चाहिँ 3वटा क्याम्प छ, पहिलो दोस्रो तेर्सो छ। तेर्सो क्याम्पबाट चाहिँ सिटीमा लिनलाई गाडी बोलाइदिन्छ। हामी दोस्रो क्याम्पमा पुग्यौँ। दोस्रो क्याम्पबाट तेर्सोमा जान फेरि डुङ्गामा प्रयोग गर्नुपर्छ त्यहाँ। त्यो डुङ्गामा गएको गाउँले डुङ्गा चालकलाई बोलाउँदो रहेछ त्यो आर्मीहरू त्यहाँको, अनि $25 एकजनाको $25 दिन्छ। अनि हामीसँग नेपालीसँग त अब छ भन्यौँ हामीले होइन, त्यो लुकाएर लगेको पैसा दियो नि त, त्यही पैसाले $25 जम्मा गऱ्यौँ हामी। छैन भनेको चाहिँ फेरि के गरिदियो त, त्यो दोस्रो क्याम्पबाट फेरि पहिलो क्याम्पमा कि उल्टोतिर फेरि उल्टोमा, किनभने त्यहाँ दोस्रो क्याम्पमा खाने बस्ने व्यवस्था छैन कि।
फेरि पठाइदिने।
हामी राति त्यत्तिकै बसेको, चिसो छिनो बस्न चाहिँ दियो, आनन्द बस्यौँ, तर लगाउने कपडा चिसो छिनोमा बस्यौँ सिमेन्टको उसमा, तर थिएन त्यहाँ। अनि उनीहरूले के गर्थ्यो, बस्ने व्यवस्था पैसा छैन भने त लिँदैन, अगाडि लिन्न, $25 पैसा लाग्दो रहेछ। अनि तिनीहरूले नभएकोले जतिले सब पहिलो क्याम्पमा लग्यो। अनि हामी जुन पैसा भएकोलाई चाहिँ फेरि 19 जनाभन्दा बढी नअट्ने रहेछ क्या एउटा डुङ्गामा कि, सानो डुङ्गामा। अनि हामीले पहिलो क्याम्पमा लगेर गयो, हामी पहिलो क्याम्पमा गयौँ। पहिलो क्याम्पमा गइसकेपछि बिस्तारै त्यो पानामा अब हामी के तेर्सो क्याम्पमा गयो, यता जाँदाखेरि तेर्सो क्याम्पमा, त्यो लास्ट क्याम्प, त्यहाँबाट हामी अगाडि पानामा सिटीमा जानुको लागि चाहिँ हामी कोस्टारिका देशमा प्रवेश गर्नुको लागि त्यो क्याम्पमा जानुपर्ने। क्याम्पमा बसेको करिबन, अनि त्यो क्याम्पमा गइसकेपछि हामीलाई सबै त्यहाँ हुन्छ, हाम्रो इन्टरभ्यू लिन्छ त्यहाँ, उसले हाम्रो त्यहाँ इमिग्रेसन बसेको हुन्छ, हाम्रो यो बायोमेट्रिक सबै गर्छ कि।
सो यो चाहिँ फेरि लिगल प्रोसेस नै हो,
लिगल, अब हामीले अगाडि बढ्नुलाई लिगल प्रोसेस लिगल हजुर हजुर त्यहाँ उनीहरूले उसले खै कसो उसले चाहिँ कसरी राखिदिएको छ त्यति अब खोज्ने ऊ नै नहुँदो रहेछ।
अब यो लिगल प्रोसेसको अब यो जो मान्छे छ उनीहरूसँग मिलाएको हुन्छ यिनीहरूको।
अहिले चाहिँ सोधेको भयो भने हुने जस्तो लाग्दो रहेछ। त्यति त हाम्रो चाहिँ ओन्ली हाम्रो डेस्टिनेसन कहाँ हो त अगाडि बढ्ने मात्रै थियो भयो भने हामी अगाडि मात्रै बढ्ने कि। उसले भने त्यहाँ हाम्रो बायोमेट्रिक लिन्छ, 3 दिनमा हामीले डकुमेन्ट दिन्छ, उसले एउटा पेपर बनाइदिन्छ। अनि त्यो पेपरको आधारमा त्यहाँ पनि फेरि $45 चाहिने रहेछ। अब नभएको फेरि क्याम्पमा, सानो क्याम्पमा, त्यहाँ तेर्सो क्याम्पमा त्यो आइएमएबाट पैसा पठाउन मिल्दो रहेछ। नभए साथीहरूले पैसा मगाउँछ, नभए हामीसँग। मैले त फेरि त्यो 250 हो त्यहाँ निकालेँ मैले चाहिँ। त्यो कोलम्बियामा लुकाएको पैसा 250 त्यहाँ जुत्ता च्यातेर मैले त्यहाँबाट सोलबाट झिकेँ $250, $250। त्यो भनेको त ठुलो पैसा हो नि त्यहाँ त्यो ठाउँको लागि पनि। किनभने एक अनि मैले त्यहाँ नि हो त्यो ठाउँमा मैले आफूले लगाउने कपडा किनेँ कि मैले।
मैले ठ्याक्क त्यही सोध्नु लागेको, त्यो बेलासम्म तपाईँहरूको लुगा छैन।
मसँग एउटा भित्रको सेतो व्हाइट गन्जी, व्हाइट गन्जी र प्यान्टको हाफ प्यान्ट बनाएको।
र प्यान्टको
अनि खुट्टामा घाउ यस्तो छ। अब म त्यो भाइलाई हर उसमा चाहिँ सम्झिरहेको हुन्छ। घाउ त्यस्तै पोलिने, पुरै दुख्ने। अनि त्यो घाउमा चाहिँ सिटामोल दलेर धुलो बनाएर सिटामोल राख्दाखेरि अलिकति सन्चो हुने रहेछ। त्यो भाइले चाहिँ लगाइदिन्थ्यो। म चाहिँ खासै गर्नै सक्दिनँ क्या, त्यस्तो पीडा हुन्थ्यो मलाई चाहिँ, दुख्ने कि घाउ चाहिँ दुख्ने। अनि भाइले चाहिँ लगाइदिन्थ्यो। अनि खाना खान जान पनि नमिल्ने, खाना खान पनि क्याम्पमा थियो व्यवस्था थिएन, क्याम्प बाहिर जानु पर्थ्यो। बाहिरतिर गएर अनि आलुको परिकार, के अरे केराको परिकार, केरा थिचेको बनाएको हुन्थ्यो, त्यो परिकार खाने यताउता हल्का हल्का। यहाँ नेपाल जस्तो भात खाने चान्सेस छैन। अनि त्यो खान गयो। अनि त्यही नजिक चाहिँ बार अनुसार मेला लाग्दो रहेछ, हाट बजार सानो। अनि त्यो हाट बजारमा मैले कपडा किनेँ, आफूले लगाउने कपडाहरू किनेँ। अब नुहाउनुलाई त्यही नजिक चाहिँ उसको नुहाउनु दिन्थ्यो होइन। बस्ने दिनभरि घुम्न दिने बाहिरतिर, अनि दिउँसो चाहिँ क्याम्पभित्र सुत्दाखेरि चाहिँ क्याम्पमा गएर सुत्नुपर्ने भित्र। अनि कपडाहरू किनियो, त्यहाँ नुहाइधुवाइ गरियो र $1 कपडा चाहिँ अलिक सस्तै हुने रहेछ कि। अनि $1 मात्र पनि टन्नै आउने कि सामान।
ए।
त्यो चाहिँ सामान किनेर अनि त्यहाँबाट हामी 3 दिनमा अगाडि त्यो पानामाबाट कोस्टारिका देशको लागि हामी अगाडि बढ्यौँ। त्यो बढ्नुलाई पनि फेरि $45 लाग्ने रहेछ।